हेलो एभ्रिवान, सबैजना नमस्ते एन्ड जय मसी। आफ्टर लङ टाइम पछाडि म चाहिँ भिडियो ल्याएर तपाईँहरूको सामु आएको छु साथीहरू। आजको भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। अनि आजको भिडियो चाहिँ के सम्बन्धी हुँदैछ भनेर बाई the title अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। अनि यो मान्छेलाई चाहिँ मैले प्र्याङ्क गर्दैछु। अनि प्र्याङ्क पनि के प्र्याङ्क भनेपछि साथीहरू, अनि मेरो बुढालाई चाहिँ सुनको खासै मतलब हुन्न के, सुनको चाहिँ मैले कता राखेँ हौ, सुनको चाहिँ मतलब हुन्न। अनि मैले चाहिँ पहिल्यैदेखि नै के सिक्री बनाउने सिक्री बनाउने अनि भनेर चाहिँ उहाँलाई भनिरहेको छु। अनि त्यसपछि मसँग चाहिँ अलरेडी अरू चाहिँ सुन छँदैछ। अनि सिक्रीको चाहिँ मलाई ठुलो रहर छ कि पहिल्यैदेखि। अनि रोह ऋण सिन तिरौँ, अब जग्गा सग्गाको सबै फाइनल गरौँ अनि बनाउँला भन्नुभएको छ। अनि मैले चाहिँ आज चाहिँ के भन्छु भने, अनि मसँग चाहिँ पैसा थियो अनि मैले प्र्याङ्क गरेर चाहिँ मैले सिक्री बनाएर ल्याएँ भन्छु। यो चाहिँ मैले पसलमा बेच्न राखेको सिक्री हो साथीहरू। अनि मेरो बुढाले चाहिँ यो पसलको सिक्री र सुनको सिक्री चिन्नुहुन्छ कि नै है। अनि ल let's see साथीहरू, उहाँको मलाई डर लागिरहेको छ के के भन्नुहुन्छ। ल म चाहिँ कल गर्छु। सानो आऊ। अनि चाहिँ म इमोमा कल गर्छु साथीहरू, के भन्नुहुन्छ let's see है। हजुर, यहाँ छ मेरो बुढाको आइडी, म चाहिँ भिडियो कलै गरिदिन्छु। गइरहेछ फोन त। हेलो,
के मोबाइल?
बत्ती गएको थियो, यहाँ हेर्नु न तपाईँको छोरालाई के रड मान्छ कि, उही चुरा, उही लिपस्टिक, उही पाउडर, के के खोज्छ के के खोज्छ यसले त। सानो ड्याडा भनिदेऊ, सानो ड्याडी भन। रेशु मैले एउटा कुरा बनाएको छु, गाली नगर्नु फेरि।
के कुरा?
आफू गाली गर्नुहुन्छ।
के हो भन्न, त्यो कुरा के गाली गर्ने कुरा के हो र?
यो बनाएको छु मैले। चोट लाग्यो? के छ यहाँभित्र गेस गर्नु त है। साथीहरू बत्ती पनि गयो, बत्ती गयो, भर्खर देखाउनु लाग्यो, अहिले आउँछ बत्ती। त्यही बेलासम्म एकछिन चाहिँ हामी इन्जोय गरौँ एकछिनको लागि। ल सानी हाई भनिदिनु। आफ्टर लङ टाइम पछि मैले चाहिँ भिडियो लिएर आएको छु साथीहरू। अनि तपाईँहरूलाई मैले एउटा कुरा भन्नै बिर्सेँ, अनि तपाईँहरू सबैजनाले माया गरेर मेरो चाहिँ 700 सब्सक्राइब पुग्न लागेको छ, त्यतिको लागि thank you. ल एकछिनमा भेटौँ है त साथीहरू। बत्ती चाहिँ फेरि आयो, let's see. म चाहिँ फोन फेरि हान्छु है। आज यो बत्तीले नाटक पारेर चाहिँ आउने जाने गरिरहेछ। तपाईँहरू चाहिँ सबैजनाले माया गरिदिनु भएको छ, त्यसको लागि thank you. कतिजनाले मेरो भिडियो हेर्नुहुन्छ। सानो यस्तो गर, नक्कली हेर, यता हेर, यता ड्याडीतिर हेर।
किन मोबाइल फोन काट्यो?
बत्ती गएको के? यहाँ मैले के बनाएर ल्याएको छु यहाँ।
कसले बनायो, कसले बनायो भने के बनाइस् हेर्दा?
तपाईँ त गाली गर्नुहुन्छ त केही बनाउने भनेपछि।
कहाँबाट आयो त्यो?
त्यही भएर त बनाएँ भन्दैछु, हेर्नु यहाँ।
त्यो के गर्नु?
सिक्री बनाएँ के मम्मीले, मम्मीले त्यो इन्डियन मङ्गलसूत्र ल्याउनु भएको रहेछ, अनि तिमी बनाउनु भए बनाऊ त थपेर मलाई पछि बनाइदेऊले भन्नुभयो।
कसको थियो?
अनि हजुर अँ अच्छा अच्छा, सासु बुहारीले लाउने कहिले मैले लाउने कहिले मम्मीले लाउने।
कहिले गरायो? कहिले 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 गरायो?
अस्ति गएर बनाएको, म देखाएको थिएन रिसाउनुहुन्छ भनेर देखाइदिएँ।
त्यहाँबाट ऋण लगाएर त्यो दोकान त्यो गराउने मलाई पैसा नआउने।
ऋण लाग्यो त अनि ऋण लाग्यो, हाम्रो इच्छा पुरै नगरौँ। कस्तो देख्यो? अलि ठुलो भएछ कि मम्मीले पनि लाउनु होला भनेर अलि लामै बनाइदियो।
कहाँ पैसी पैसी मम्मीले पनि कहिलेकाहीँ लाउनुहुन्छ भनेर अलिक ठुलै बनाइदिउँ के।
के अरे?
नेपालमा यहाँ पर दुईटी बिहार नै ऊ कानुन बनाए अरे, आफ्ना सुन सुन लाउने इच्छा त मार्नु भएन त, बनाउनु पर्यो, लाउनु पर्यो।
त्यो ड्युटी जानु, ड्युटी जानु मन लाग्यो, मलाई त नाटक
राम्रो छैन र डिजाइन हेर्नु त।
राम्रो त बनाउने मान्छे राम्रो बनायो भने चाहिँ राम्रो बनायो।
सरप्राइज दिउँ भने मेरी बाबै, यो बुढा त आफू पनि बनाइदिन्छ छैन, बनाएको चिज पनि कहिल्यै खुसी भएर राम्रो गर्यो भन्नु।
पैसा कसले बनायो क्या?
हँ,
कहाँ ल्याएर जाने?
मसँग थियो पैसा, मैले जम्मा गरेको थिएँ, त्यहीको बनाएँ।
राख।
साथीहरू फोन काटिदिनु है, फोन कट्यो कट्यो, फोन कट्यो। हेर्नु न, ग्यारेन्टी पनि नचिन्ने मेरो बुढा कठै बिचरा। मेरो बुढा लास्टै सोझो हुनुहुन्छ, सुन पनि नचिन्ने। हजुर न के गर्नु फोन काट्नु भएको त? अनि कहिलेकाहीँ तपाईँलाई पनि त लाउन छोड त बाबु, यहाँ बिल देखाइदिउँ ड्याडीलाई। कहिलेकाहीँ तपाईँलाई पनि त लाउन हुन्छ त, अनि के हुन्छ त? अनि बनाइराखेपछि भोलि पर्सि।
तिम्रो मोबाइल खै भनेको कि?
मेरो मोबाइल चार्जमा हालेको छु। हेर्नु यहाँ,
कहाँ ल्याएर दियो?
हेर्नु यहाँ सबै लेखाइ, 1,51,000 रुपियाँ,
मैले गाउँमा आएँ
1,51,000 रुपियाँ त्यो मम्मीको मालासहित गरेर, अनि त्यहीमा 67,095 रुपियाँ।
दुइटैमा आउँदा मलाई फेरि नाटक नगरे भयो त रात भयो।
यो पर्के म उहाँ परेको मैले खाएर अरूलाई दिएर उडाएर यो सुन बनायो भने अनि सम्पत्ति जोड्या त हो त। अनि कस्तो राम्रो डिजाइन छ।
के चलाउनु सल्लाह नगरेको गर, के चलाउनु सल्लाह गरेको त?
अनि तपाईँलाई भनेपछि तपाईँ बनाउनै दिनुहुन्न, रिसाउनुहुन्छ। पैसा छैन, रिसाउनुहुन्छ तपाईँ।
के चलाउनु नाटक गर्दै पऱ्यो मसँग? दिमाग खराब बाँचो नाटक देखाउने दिमाग खराब भएन त्यो त्यागिरी गर्ने।
त्यो के दिमाग खराब भयो चाहिँ?
के चलाउनु नाटक गर्नुपर्छ? राम्रो कुरा राखेर भन्न सकिन्न।
कट्टाइ तिम्रो दिमाग नै, यो ग्यारेन्टी पनि चिन्नु हुँदो रहेछ। थुई हो नै, म के गर्नुहुन्छ भनेर भने यो सेम सुन जस्तो छ हो कि नै?
किन दिमाग चाट्नु पर्छ? दिमाग खराब भएर
मैले पसलमा बेच्न ल्याएँ के त लाउँछस्? लाउने होस्?
किन दिमाग चाट्नु पर्यो?
के गर्नुहुन्छ भनेर भनेको त मेरी बाबा रिसाएर फायर। सेम सुनको जस्तै छ कि डिजाइन हेर्नु। अस्ति मैले बजार जाने लगाएको थिएँ, फुपूहरूले है सुनको सिक्री बनाए क्या भन्नु लाग्थेँ। लैगयो उहाँ, कहाँबाट सिक्री बनाउने हो, कहाँ पैसा पाएर। ल बत्ती गएको। साथीहरू, मैले चाहिँ धेरै टाइम प्र्याङ्क गरिनँ। मेरो बुढा चाहिँ अलिकति सन्चो छैन अरे, त्यही भएर रिसाउनुहुन्छ फेरि। ल्याउ न यहाँ, ल्याउ न सानी, यहाँ ल्याउ, यहाँ आऊ त। अनि त्यसपछि हेर्नु न, यो के कस्तो यो पञ्चधातु हो क्या, पञ्चधातु नै हो यो। सेम सुन जस्तो छ कि हेर्नु न, केही काहीँ छ त फरक सुन होइन भनेर। मेरो बुढा यस्तो सुनहरू चिन्नुहुन्न के, सुनहरूमा उहाँलाई इन्ट्रेस्ट पनि छैन र चिन्दा पनि चिन्नुहुन्न। मैले सुनकै बनाएर लगाएँ नि उहाँलाई चाहिँ उहाँ चिन्नुहुन्न, केही थाहा पाउनुहुन्न के। अनि मैले चाहिँ प्र्याङ्क धेरै लामो गरिनँ, सन्चो छैन भन्नुभयो, त्यही भएर धेरै लामो गरिनँ। आजको प्र्याङ्क चाहिँ के कस्तो लाग्यो साथीहरू? अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई thank you भन्न चाहन्छु। अनि त्यसपछि आजको भिडियो के कस्तो लाग्यो, अनि thanks for watching. सबैजना माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु होला भन्दै thanks for watching, bye bye, next video.